भएको मेरो एउटा मुटु छ, देब्रे कि दाहिने?
मलाई देब्रेपट्टि साइडको के मुटु चाहियो, देब्रे साइडको।
हेलो, मान्छेको मुटु एउटै हुन्छ क्या, अन्डा हो र दाहिने र देब्रे खन्ने मुटु एउटै त हुन्छ नि, बिचरा एउटै मुटुलाई झिकिरहेको छ।
ल अझसम्म थाहा छैन रहेछ। के भने झार के अरे मुटु देब्रे साइडमा हुन्छ भने अझसम्म थाहा छैन तपाईँलाई?
हजुर,
मुटु देब्रे साइडमा हुन्छ भने अझसम्म थाहा छैन?
गीतमा भन्थ्यो देब्रे आँखा, ए आँखा पो थियो त, देब्रे आँखा झिम्काउँदा। मुटु त कहिले पनि छैन कि मुटु त एउटै हुन्छ हौ।
Guys, tap tap. थोतेसँग बोल्न सक्दैन।
किडनीको नानी,
हजुर,
हजुरको नाम के हो?
मेरो नाम डोल्मा।
डोल्माजी।
हजुर,
मान्छेको मुटु दुईटा होइन कि मुटु एउटै हुन्छ, किडनी दुईटा हो।
मान्छेको मुटु त एउटै हो, तर देब्रे साइडमा बस्छ कि मुटु मान्छे।
मेरोमा त साला दाहिने देब्रेमा केही छैन त, कहाँ बस्छ? तिमी कि आन्ध्रामा आएर बस्छौ? आन्ध्रामा त फेरि डाइरिया भएर आउँछ मलाई, फेरि प्ल्याट त्यहीँ हो टोइलेटमा।
Thank you.
डोल्माजी।
हजुर,
हजुर के थरी हो? डोल्मा भनेपछि तामाङ, शेर्पा, मगर? मगरको त डोल्मा भन्नु के थरी तामाङ?
म तामाङ हो।
त्यही भएर सोध्न मन लाग्यो, पछि बहिनी पऱ्यो भने त गाह्रो हुन्छ नि त, पहिल्यै सोध्नुपर्छ। डोल्मा के थरी हो?
म थिङ्से हो।
ए भाग पार त हुँदो रहेछ दाइ।
हुन्छ, कुरा अगाडि बढाउँ कि क्या?
यञ्जन दादालाई भन। घर चाहिँ कहाँ पर्यो?
Thank you guys, thank you. कुरा अगाडि बढाउँ क्या तपाईँ र मेरो घरमा कुरा चलाइदिउँ ल।
ए कुरा बढाउ भनेको तिमी उता भ्युजको मात्रै हेर्छन्, हाम्रो पनि भ्युज छ नि त हौ। घर कहाँ?
मैले भेजलाई हेरेको छैन, मैले तपाईँलाई हेरेको छु तपाईँलाई।
आजको दिन मलाई मात्र हेर्नु, पाप लागेको छ भने पाप आजको दिन मलाई हेर्दाखेरि पाप लागेको छ भने सब पाप मलाई बोकोस्, नो प्रब्लम, तपाईँलाई खुसी नै खुसी।
मलाई तपाईँ मन पऱ्यो, के गर्ने अब?
डिल छ?
दिल दिल छ।
डिल होइन डिल, त्यो भिर क्या भिर छ।
I love you भन्दै। I love you.
खोला खोला भगवान् सकिन्न हौ। अब सबैजना I love you to भन्न सकिन्छ, किनभने दिदी बहिनी दाजुभाइले पनि I love you to भन्न सकिन्छ। माया गर्ने त हो नि, I love you to भनेको म पनि माया गर्छु, सेम टु you भन्ने जस्तो। माया भनेको त्यो लभ you to भन्ने बित्तिकै सोध्न पर्छ क्या जिन्दगीमा धेरैचोटि।
Thank you, thank you everyone. मलाई तपाईँ मन पऱ्यो के गर्ने अब? म चोरेर भए लान्छु।
सल छ तपाईँसँग?
छैन छैन, ज्याकेट छ यो भित्र लुकाएर, यसरी लुकाएर लान्छु नि है।
सल छैन।
हस्।
त्यसो भए यसो गर्नु, एकचोटि उभिनु त।
म नउभिने।
यति राम्री मान्छे छ तर साला यता फेरि आफ्नै छ, तनाव छ मलाई। बरु मलाई क्वेसन सोध न, मैले तिमीलाई क्वेसन सोध्न सकिनँ।
म तपाईँसँग बिहे गर्छु नि।
भाराकुटीको? उनले पनि भाराकुटी त खेलाएर रहेछ।
कति हँसाउने। नसकिने नसकिने, यस्तो रमाइलो लाग्यो तपाईँसँग।
कस्तो बिहा हो त नि? बिहा भनेको बोलेर हुन्न नि साथी, गरेर देखाउनुपर्छ। तिमीभन्दा पहिले मैले 17वटा बिहा गरिसकेँ। त्यही भएर ढाँटेर झुट बोल्दिनँ, ढाँटे पनि झुट बोल्दिनँ। कोही पनि टिक्दैन साला। साला थुतुनो हरामी हो कि त्यही भनौँ। बुद्धि क्या बुद्धि, बुझ्नेको छिट्टो दिमाग चल्नेले बुझ्छन्, नबुझ्नेले रबे थिङस्यात तनाव।
अनि 18 जना हुन्छ, अनि 18 जना म के सोध्दैछु भने 18 जना मान्छेबाट कसरी चाहिँ खोसेर ल्याउनेहरू त उपाय लाउँदैछु म।
एनिवे नै अहिले कोही पनि छैन, राँडै छु अहिले त।
राडे।
अहिले कसैले खोज्न पनि पर्दैन, तान्न पनि पर्दैन, राँडै हो। म बाँचेसी अहिलेसम्मको 18 गनेको क्या मैले। स्कुल लाइफमा 4वटा गयो, विदेश आएपछि एयरपोर्टमा एउटा भेटाएको थियो, उसको भिजा लागेपछि अर्को पनि, त्यसपछि छुट्टै।
पूर्वेली कान्छी हजुर,
हजुर कहाँ कुन ठाउँमा हुनुहुन्छ?
मिस्टर गुरुङ Welcome. म तपाईँको मुटुमा।
मजाक नगर्नु न हो।
के साह्रै राम्री हो, thank you. म ओमनमा छु, ओमनमा।
मेरो मुटुलाई मैले आफैले सोद्धा पनि त्यो पित्त थैली हुन्छ नि हरियो हरियो, त्यो कहाँ छ भन्दा म त पल्लो घरमा छु भन्छ।
म ओमनबाट हो नानी, तिर होइन, म तपाईँको मुटुमा हो। नेपाल घर मेरो चितवन।
दुई चारजना त मातेर आन्ध्रा पनि गएको थियो, छेडिदिएको गयो।
झोडले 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 हजुरको।
17 जनामा 5 जना त छेडेर गयो। माया गरेको थियो, मुटुमा राखेको थियो, मातेर गएर आन्ध्रामा बसेको छ, डाइरिया लगाएर चाहिँ छेडिदिएको साला 5 जना प्ल्यान। अनि आफ्नो शरीरलाई ख्याल गर्नु कि तरुनीलाई तनाव। एनिवे हजुरको घर चाहिँ कहाँ हो?
ओमन कुन ठाउँ हो र? ओमन म सोहार छु। हिले खबर भने चाहिँ के हो र? मलाई त मगर भाषा आउँदैन नि मलाई। कुन नि नेपाली घर रे? मेरो घर चितवन हो।
राङलाई दिम खाना हो है
I'm from Chitwan. मेरो घर चितवन हो। तपाईँको ससुराली चितवन हो कि चितवन?
मगर
तपाईँको ससुराली चितवन हो? के छ विचार?
विचार त धेरै माथिसम्म थियो नि, प्रधानमन्त्री बन्ने विचार हुन्छ नि छोरो मान्छे।
ए हस् दाइ, अब ए लास्ट।
कहिले जाने घर?
म
बिस्तारै भन्नु नि, छिमेकीले सुन्छ। कहिले जाने?
तपाईँ कहिले जानुहुन्छ? तपाईँ कहिले जानुहुन्छ?
म त अब 1.5 महिनापछि चल्दैछ।
म तपाईँसँगै जाने।
मजाक नगर्ने, हामी त फेरि आशावादी छोरा मान्छे हुन्छ।
म तपाईँसँग जाने कि
हामी परदेशी छोरा मान्छेको चाहिँ मजाक होइन। हामी परदेशी छोरा मान्छेको के हुन्छ भने कोही गर्लफ्रेन्ड होस् क्या, घरमै बुढी भयो भने
ओइ नानी के छ? सुतेन?
सुन्छ कि सुन्दैन, ढुङ्गाले हानिदिउँ। हामी छोरा मान्छेको चाहिँ के हुन्छ भने परदेशबाट जाँदै गर्दा घरमै बुढी होस्, होस् या नहोस्, हुनेको हुन्छ नहुनेको हुँदैन। म जस्ता राणा पनि धेरै छन्, तर कहिले जाँदै
अनि 18 भइसक्यो मान्छे कहिले राणा हुन्छ? त्यो राणा भयो नि साडा भएर नि त्यो सबै गइसक्यो।
सबै सुन्नु न, म पनि जबरजस्ती बोल्दिनँ फेरि। हामी छोरा मान्छेको चाहिँ के हुन्छ भने घरमै भए पनि काठमाडौँमा एयरपोर्टमा कसैले लिन आओस् गर्लफ्रेन्डले, गर्लफ्रेन्ड नभए पनि छिमेकीले आउँदा पनि हुन्छ। त्यो थियो राणा।
हो कि होइन गाइज, भनिदिनु त। अब 18वटा भइसक्यो रे, अब 18वटामा त अब राणा भएर साडा भएर सबै अब ऊ भइसक्यो।
हेलो, हजुरले सुनेको गलत रहेछ।
क्या लागिसक्यो क्या? हे भगवान्।
नानी नानी नानी
हजुर।
एकछिन पक्नु, यहाँबाट जुस खाँदैछु। साला चुस्दा पनि आउँदैन जुस पनि यही बेला।
यहाँ सुन्नु न,
अँ।
हजुरले 18वटा सुन्नु भएको रहेछ क्या, मैले 108वटा भनेको थियो। 100 मेरो अङ्कल हुनुहुन्थ्यो कि म जस्तै चुलबुले चुलबुले 108 पुगेपछि भाग्यमानी हुन्छ कान्छा भन्थ्यो।
ए हस् हस्, म फलो ब्याक दिन्छु, म सबैजना फलो ब्याक दिन्छु।
टार्गेट थियो मेरो। त्यसपछि मेरो टार्गेट थियो कि 108, 108 पुगेर पनि म भाग्यमानी भएन, अभागी नै बने। अहिले ब्रेकअप, कसैले जे बोले पनि मैले मान्दिनँ।
ब्याक दिइसकेँ मैले।
ड्याम के
म ब्रेकअप दिन्न कि तपाईँलाई। तपाईँ ढुक्क भएर बस्नु न, मेरो भण्डार।
साला चुस्दा पनि आउँदैन हौ, उनीहरू सकेको हो कि।
अनि 108वटा ल्याइसक्यो अनि कहाँबाट आउने र?
यसलाई त बाहिर भएको भए त मैले फुकेर पाट लात्ताले हानेर पड्काउँथ्यो। होइन,
ए हाम्रो चाहिँ भरतपुर हो र ब्याक दिनु। ए हस् हस्, म सबै डबल ट्याप ट्याप गरिदिनु गाइस, डबल ट्याप ट्याप।
अहिले यता दिन्छु दिन्छु उनीहरूले म्युट हानिदिनु उता भन्नु।
सुनिरहेको छु कि
मैले हाई भन्ने बेला हेलो भनेन भने त त्यो साला फोन गरेर के फाइदा भयो त यार। अब मैले बोल्ने बेला उहाँले सुनेन भने त मैले बोलेको के फाइदा भयो? उहाँले बोलेको बेला मैले सुनेन भने के फाइदा? नबोली बरु आफ्नो आफ्नै ख्याल गरौँ, कसैको जरुरत छैन दुनियाँमा। दुई चारजना तरुणीहरू त बोयफ्रेन्ड हुँदा हुँदा पनि मेरो कोही छैन भनेर पनि आउँछ मेरो अगाडि पछाडि। हेर के हो, मैले त सुनेको छैन, म्युट हानेको छु। के भनेको छ गाइस? के भनेको त उताको मान्छेले मात्रै सुनेछ। खोलिदिउँ एकचोटि म्युट। हजुर
मलाई तपाईँ मन पऱ्यो कि के गर्ने होला? म सिङ्गलै छु।
पर्नु परेको छैन, मलाई कसैले मन नपर्दा पनि ठिकै हो। अनि यहाँ मन परे एकचोटि भनिदिन्छ, अर्कोतिर फेरि एकछिन पर्नु म फलब्याक दिँदै सक्नु न। साला घरमा बुढी सुतिरहेछ, फेरि जुरुको उठेर छिमेकीतिर गयो भने त खान हुन्न। यस्तो हुनुभन्दा त बरु बिहा नै नभएको राम्रो।
ल ल, म अब कसैपट्टि आँखा लाउँदैन नि त। सुजन सबुत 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 हो।
नै नै, मलाई मन पराउनु नि तपाईँको गलत हो। म त हरामी छु। म हरामी छु भनेपछि मैले प्रुफसम्म देखाइदिन्छु कि म यत्तिको हरामी हो भन्ने कुरा। तपाईँले चाहिँ के भन्नुभएको छ, मन पराएको छु, I love you पनि भनेको छैन, फेरि उतातिर कोही बोलेको छ भने एकछिन फेरि एकछिन सुन्दै गरेर मलाई बोलिरहेको।
I love you, I love you,
या साला मजाक चलिरहेछ, जिन्दगीको कुरा चलिरहेछ, मजाक हो र यो।
I love you.
मैले त केही सुनेन।
Reply आउनु पर्यो नि त नि, के हो र
सबैलाई के भन्नुभयो? अलिअलि करा जस्तो लाग्यो।
रिप्लाई? ठोक्यो थोते भाइलाई I love you रे, के हो? ठोक्थेँ त I love you मैले त, अनि खोइ त रिप्लाई?
ओइ ओइ थोते भाइ, पाप नगर है, उसको छोरी रहेछ। मेरो पनि छोरा छ नि यार, त्यता नचर। 12 वर्षको त छोरा छ भनेर इन्टरभ्यूमै भनेको
कसले भने मेरो छोरी त म सिङ्गलै छु।
बुढी पो छैन त, छोरा त मेरो पनि छ है। गर्लफ्रेन्ड नभए पनि छोरा चाहिँ छ है मसँग। म्यानेज गर्न सक्छ भने welcome छ सबलाई। अब भएको आफ्नो छोरालाई छैन भन्न त मिल्दैन है। एउटा तरुनी पटाउनको लागि आफ्नो भएको छोरालाई छैन भन्नु चाहिँ मिल्दैन। मैले छोरो छ, 12 वर्षको छोरा हो, आउँछ भने welcome, होइन भने कृपा भेट।
राइट राइट राइट। अँ
आए पनि त्यसरी जाने त होला, हामी परदेशमै हो, मिलेर बुझ्नु होला।